जुन सोच छ त्यसले निश्चय नै हामीलाई अगाडि लानेछ। अघि अघि जसरी हामीलाई ढाँटेर, हामीलाई विभिन्न प्रकारको प्रलोभन देखाएर, विभिन्न प्रकारको राजनीतिक मुद्दाहरू समय समय निकालेर हामीले ठग्ने कामहरू भयो, त त्यहाँदेखि बचाएर उहाँले यो पहाडलाई आज यति शान्त, यति राम्रो जुन बनाउनु भएको छ त्यसलाई हेरेर म यहाँ बसेको। त्यसो त मैले धेरै काम त गरेँ, गरेको मध्ये धेरै किताबहरू लेखेँ। त एउटा किताब अझै मैले लेखेको हो, त्यो चाहिँ हो 1982 सालमा हमजाएगाको डायरी। हमजाएगालाई चिनाउने मै हो। 1982मा त्यो किताब निक्लेपछि चाहिँ हमजाएगालाई चिनेको, हमजाएगा भन्ने मान्छे छ र भन्ने हुन्थ्यो, मलाई पनि हुन्थ्यो। र उहाँ चाहिँ दलबहादुर गुरुङ कागझोडा बस्नुहुने। त यस्ता धेरै काम गरेँ, धेरै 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 काम गरेँ। मेरो इन्ट्रेस्ट, मलाई चासो लागेको कुरा चाहिँ साहित्य हो अनि समाजसेवा। तर यहाँ आएको कारण चाहिँ किन हो भने जुन प्रकारले सिंहबारी वरपर तपाईँहरूले जुन प्रकारले दिन रात जुलुस लिएर आउनुहुन्थ्यो, भोक भोकै होला तपाईँहरूले पानीमा घाममा कसरी दुःख गर्नुभयो त्यो मैले देखेको, म त्यहीँ बस्छु। अनि यसरी तपाईँहरूले हजारौँ दिन हजारौँ दिन जुन दुःख गर्नुभयो आज, अनि यहाँ भन्दा भन्दै सायद मेरो स्टुडेन्ट पनि होला यहाँ, होइन? हो, धेरैजना स्टुडेन्ट पनि छन् यहाँ। त तपाईँहरूले भोग्नु भएको देखेको, हामी पनि जुलुसमा हिँड्यौँ, तर हामीभन्दा बढ्ता तपाईँहरूले त्यो दुःख पाउनु भएको छ। त्यो तपाईँहरूले भोग्नु भएको दुःखको पीडाको, तपाईँहरूको घरको समस्याहरू त्यागेर जुन प्रकारले तपाईँहरूले गोर्खाल्यान्डको नाममा तपाईँलाई ठगियो, त्यसको चाहिँ जवाब दिनुपर्छ। अनि त्यसको जवाब दिन सक्ने कुरा, त्यसमा न्याय गर्न सक्ने कुरा र न्याय दिन सक्ने मान्छे अनित थापाज्यू हुनुहुन्छ र उहाँलाई पछ्याउनुपर्छ हामीले। र उहाँको भिजनमा, उहाँको हिँडाइमा हिँड्यो भने सबै कुराको विकास हुन्छ। जस्तो बाटो, झोडा, नाला, हामी देख्छौँ कम्युनिटी हल, यो सामान्य कुरा हो, उहाँले सहजै बनाइदिन सक्ने कुरा हो नि त त्यो। तर 86देखि अहिलेसम्म आएर जुन प्रकारले हाम्रो खेलकुद अहिले जुन स्तरमा थियो, आज हामी त्यहाँसम्म यत्रो वर्षको अन्तरालमा हाम्रो दार्जिलिङ नष्ट भएर गयो। चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे साहित्यको क्षेत्रमा होस्, चाहे संस्कृतिको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, प्रत्येक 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 कुराहरू नष्ट भएर गएको छ। त्यसलाई बिस्तारै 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 बनाउँदै हामीले लैजानु परेको छ। र त्यसको निम्ति तपाईँहरू सबैले फेरि अनित थापाज्यूको हात बलियो बनाउनुहोस्। हामी निश्चय नै यो पहाड र तपाईँ हाम्रो भविष्य सुरक्षित हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र तपाईँहरू सबै जुन आइदिनु भयो त्यसको निम्ति म हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद।